ओल्ड is गोल्डबाट क्वेसन सुरु गरेका थियौँ र ओल्ड is गोल्डको फर्स्ट क्वेसन 2019 मार्चको क्वेसन हेर्दै थियौँ र हिजो हामीले यसलाई कम्प्लिट गरेको थिएनौँ। यसलाई कम्प्लिट गर्यौ तिमीहरू सबैले?
नै सर।
घरमा कम्प्लिट गर्यौ यसलाई सबैले?
गरेको छैन सर।
गरेको छैन?
त्यो लुप बनाउनेतिर कता हो कता।
ए।
त्यो लुप बनाउने।
एकचोटि आरआई आरजे पनि के जे पनि।
ल, त्यसो हो भने अब यसलाई हामीले नन डिजेनेरेसी अथवा फिजिबल भनिसकेपछि यसबाट टोटल ट्रान्सपोर्टेसन कस्ट चाहिँ कति निकालेको थियो नि फर्स्ट स्टेपमै? हुन त यो मल्टिप्लाई गरेर निकालेको थियौ?
नै।
निकालेको छैनौ?
छैन त हजुर, पछिबाट भन्नुहुन्छ।
ए, त्यसपछि त्यसो भए अब
859 आउँछ सर यसको।
हजुर, कति रे?
859।
859?
हजुर।
ल।
डलरमा।
अब हामी यसको इनिसियललाई टेस्ट गर्ने, अप्टिमालिटी टेस्ट गर्ने प्रोसेसमा जाँदैछौँ। सबैभन्दा पहिला हामीले के भन्छौँ त अब testing of optimality of initial solution of VAM by using Modi method भन्ने। र त्यसपछि हामीले भन्छौँ फर अकुपाइड सेल। पहिला हामी कुन सेललाई लिन्छौँ त? अकुपाइड सेललाई। र कस्तो रिलेसनसिप लिन्छौँ? CIJ equal to RI plus KJ, जसमा सिआइजे भन्नाले के मिनिङ दिन्छ त? CIJ means cost value of occupied cell. Occupied भएको जतिको कस्ट भ्यालुलाई सिआइजे भन्न खोजेको हो यहाँ। र यो आई र जे भन्ने मिनिङ चाहिँ के हो त? आई भनेको रोको नम्बर, जे भनेको कोलम नम्बर। जस्तो फर्स्ट सेकेन्ड थर्ड रो भन्छौँ हामी, फर्स्ट सेकेन्ड थर्ड कोलम भन्छौँ, त्यसलाई भन्न खोजेको हो भनेर यति लेख्ने, यति लेख्ने है। त्यसपछि र यति लेखिसकेपछि हिजोकोलाई हामीले कन्टिन्यू गर्दैछौँ है। सबै साथीहरूले हेरौँ, हिजोको 2019 मार्चको क्वेसनलाई हामीले कन्टिन्यू गर्दैछौँ र हामीले हिजो यहाँसम्म गरेका थियौँ, त्यसलाई कन्टिन्यू गर्दैछौँ। अब एउटा कुनैलाई हामीले जेरो मान्नुपर्ने हुन्छ। कुन चाहिँलाई जेरो मान्दा ठिक होला त? ल भन।
मैले त आर वानलाई मानेको थिएँ।
जुनलाई माने नि हुन्छ, तर सजिलो हामीलाई गर्न फास्ट चाहिँ कुन मान्दा हुन्छ त? जहाँबाट भित्र हेर्दा धेरैवटा कोठा देखिन्छ त्यसलाई मान्ने। भनेपछि कुनलाई मान्दा फास्ट होला?
दुईटा दुईटा छ सबमा, त्यही भएर आर वानलाई माने।
भेरी गुड, के फोरलाई, के फोरलाई मान्ने नि त। हेर त, के फोरलाई जेरो मान्यो भने सजिलो हुन्छ नि।
ए, तिनवटा रहेछ। मैले त आर वानलाई।
बुझ्यौ नि? किन के फोरलाई जेरो मानेको बुझ्यौ? जुनलाई माने नि हुन्छ, आर वानलाई मानेर बिग्रिने होइन नि फेरि।
सेम आउँछ त सर यो?
लास्टमा सेम हुन जान्छ क्या। ल।
हस्।
अब यो के फोरलाई जेरो मानेर सुरुवात गऱ्यौँ, के फोरलाई जेरो मानेर सुरुवात गऱ्यौँ र यो रिलेसनसिपको आधारमा अब हामीले सबै भ्यालु पत्ता लगाउँछौँ, सबै भ्यालुहरू पत्ता लगाउँछौँ। हामीले के फोरलाई चाहिँ जेरो मानेको छौँ। के फोरलाई जेरो मानेपछि अब अरू कति कति आउँछ? के फोरलाई जेरो मानेपछि यो के फोरबाट सिधा छिर्दाखेरि जहाँ जहाँ हामीले अकुपाइड भेट्छौँ त्यसको कस्ट भ्यालुहरू सिधै उता ट्रान्सफर हुन्छ। जस्तो यो 20 के हुन्छ अब? आर थ्रीमा जान्छ। के हुन्छ त? यो जिरोबाट हामी छिर्दाखेरि यहाँ 20मा पुग्यौँ। 20 माइनस जेरो गर्दा यो सिधै आर थ्रीमा 20 गयो। 60 माइनस जेरो गर्दा सिधै यो 60 आर टूमा गयो र 12 माइनस जेरो गर्दा सिधै यो 12 चाहिँ आर वानमा गयो। यसरी एकैचोटि तिनवटा भ्यालु निकाल्न पाइयो नि त यसलाई जेरो मान्दा। बुझ्यौ यो?
हजुर sir.
R1, R2, R3 निकालेको भ्यालु निकालेको तरिका बुझ्यौ?
बुझ्यो सर।
ल, त्यसो भए अब यो आर वानबाट छिरौँ। अब आर वानको यो 12बाट छिर्दै जाँदाखेरि हामी यो 19मा पुग्यौँ। 12 त अब हेर्नु पर्दैन, अघि हेरिसकेका हो। 19मा पुग्यौँ। हेर त, यो 19मा पुग्यौँ 12बाट। 19 भनेको भित्रको भ्यालु, 12 भनेको बाहिरको भ्यालु भयो। 19 माइनस 12 भन्नु हुने भयो। कति हुन्छ होला 19 माइनस 12?
7।
7।
7 कहाँ जान्छ अब?
के को भ्यालु, के वानको भ्यालु।
के वानको भ्यालु हुन्छ, किनभने त्यो 19को सिधा तल के को भ्यालु चाहिँ के वान छ। अब यो आर टूबाट छिरौँ। आर टूको 60बाट भित्र छिर्दाखेरि हामी यो 40मा पुग्यौँ। 40 माइनस 60 गर्नु पर्यो।
माइनस 20।
माइनस 20, माइनस 20 भयो, माइनस 20 भयो। त्यसपछि अब हामी यो आर थ्री 20बाट छिरौँ। आर थ्री 20बाट भित्र छिर्दा यो 10मा आइपुग्यो।
माइनस 10।
यहाँनिर तल गयो माइनस 10।
सर, यो कति नम्बर क्वेसन हो?
यो ओल्ड is गोल्डको 2019 मार्चको क्वेसन हो।
हिजो पढाएको हो?
हिजो हामीले यो सुरु गरेका थियौँ तर कम्प्लिट भएको थिएन। इनिसियल सोलुसन चाहिँ कम्प्लिट गरेका थियौँ।
ए हजुर।
यसरी हामीले सबै आरआई र केजीको भ्यालुहरू निकालेपछि यसलाई लगेर यहाँ भ्यालु पुट गरौँ त। ल भन्दै जाऊ त मलाई आर वानदेखिको भ्यालुहरू।
R1 12,
12,
R2 60,
60,
R3 20,
20। के वानबाट भन।
7 minus 10 minus 20।
ल, के फोर चाहिँ हामीले जेरो एजुम गरेका थियौँ। यसरी हामीले अकुपाइडबाट आरआई र केजीहरू निकाल्यौँ, अकुपाइडको माध्यमबाट निकाल्यौँ। अब अनअकुपाइडको माध्यमबाट निकाल्छौँ। अब बाँकी रहेको अनअकुपाइडहरूको नाम चाहिँ हामी के दिन्छौँ त? डेल्टा आइजे निकाल्छौँ त्यसबाट चाहिँ। र डेल्टा आइजे निकाल्दाखेरि डेल्टाको भ्यालुहरू हामीले चिन्नु पर्यो। अब डेल्टाको कुन कुन भ्यालुहरू छ भनेर कोठा नबनेको ठाउँमा हेर्ने। जस्तो यो 30लाई हेर्दाखेरि के हुन्छ? यो यताबाट 1, माथिबाट 2, 1 2 हुन्छ यो।
1 2 C 1 डेल्टा 1 2
त्यही भएर डेल्टा 1 2बाट भन्दै जाऊ है त के के हुन्छ। डेल्टा 1 2, अर्को के छ?
1 3 1 3
डेल्टा 1 3,
Delta 2 1
2 1,
2 2
2 2,
3 1
3 1,
3 3।
3 3। यति हो। यो डेल्टा लेखेको बुझ्यो कि बुझेन सबैजनाले?
बुझेँ सर।
डेल्टा लेखेको कुरा क्लियर छ भने अब यो डेल्टा जति लेखेको हो हामीले के गर्छौँ त? त्यति नै सीको भ्यालुमा पनि त्यति नै राख्छौँ। जस्तो सीको भ्यालुमा पनि कति राख्न पर्यो?
C 1 2।
एकछिन है त, अब म यसलाई लिन्छु। अब यसमा पनि 2 1 राख्न पर्यो, यसमा 2 2 राख्न पर्यो र यसमा 3 1 राख्न पर्यो र यसमा 3 3 राख्न पर्यो।
2 2 2 1 2 2 3 1 1 3 3।
डेल्टामा जति छ सीमा नि त्यति नै लेख्छौँ। त्यसपछि माइनस आरआई र केजे लेख्दाखेरि, माइनस आरआई र केजे लेख्दाखेरि यसमा चाहिँ यो दुईटा अङ्कलाई बाँड्ने हो। अगाडिको अगाडिकोमै लेख्ने, पछाडिकोलाई पछाडिकोमै लेख्ने।
Minus 1 R 1
ल, यसलाई लेख्दै जाउँ।
K
अगाडिको 2, पछाडिको 1,
2 1 2 2
अगाडिको 2, पछाडि पनि 2,
2 2 3 1
अगाडिको 3, पछाडिको 1, अगाडिको 3, पछाडिको पनि 3।
3 3।
अब भ्यालु पुट गर्न पर्यो। C12 भने कति थियो?
30।
30 माइनस R1
खै त।
12
मैले त R1लाई 0 मानेर गरेको सर, अब कहाँ जाँदा मिल्छ र?
माइनस ए यो यहाँ अहिले निकालेको भन त, अहिले निकालेको भ्यालु भन। यो अहिले निकालेको भ्यालु जोसँग छ उसले भन त। ल, K2 भनेको कति छ त? 7, के अरे -10। त्यसो भए C21 को भ्यालु कति छ?
50।
50 माइनस R2 भनेको 60 माइनस K1 भनेको -7। त्यसै गरी यहाँनिर भनौँ त C22 भनेको कति थियो?
सर सुरुको माथिको टेबल देखाएको छु त, यसमा डेल्टा 13 पनि छैन र?
70।
डेल्टा 13 छ र? डेल्टा 13, डेल्टा 13 पनि छ नि।
यो पनि छ।
डेल्टा 13 पनि छ।
त्यही डेल्टा 13कै मान्नु सर 50।
यो 50 चाहिँ डेल्टा 13 को लागि हो।
हजुर सर।
अनि R1 भनेको 12, K3 भनेको
-12 -20।
-20।
हजुर।
अनि यहाँ तलपट्टि चाहिँ कति हो त्यसो भए?
70
70
-60, ए 60 अनि 7।
अनि यसमा
30।
30।
हजुर। 60 -10।
यसमा
40 20 7।
यसमा
60 20 -20।
अब सबैको भ्यालु कति कति आयो क्यालकुलेसन गरेर निकाल त।
सुरुको 28
28
58
58
3
3
-20
-20
13
13
60।
कति? 60।
60।
अब यसरी डेल्टा आइजेहरू सबै निकालिसकेपछि कुनै माइनसमा आयो कि आएन हेर्ने। कुनै माइनसमा आयो त?
आयो सर, आयो।
हो, माइनसमा आयो भने के हुन्छ?
आयो।
हामीले के लेख्नु पर्यो? All delta IJ are not non negative भनेको सबै नन नेगेटिभ छैनन्, कुनै कुनै नेगेटिभ नि छन् भन्नु खोजेको हो कि। कहिलेकाहीँ दुईटा नेगेटिभ आयो भने के गर्ने भन्ने कुरा आउँछ। दुईटा नेगेटिभ आयो भने जुन चाहिँ नेगेटिभ चाहिँ बढी नेगेटिभ छ, जुन बढी नेगेटिभ छ त्यसमाबाट चाहिँ हामीले लुप सुरु गर्छौँ। दुईटा आएको बेलामा एउटा मात्रै आयो भने चाहिँ त्यहीबाटै लुप सुरु गर्छौँ। यो नन नेगेटिभ आयो एउटा। अब यो नन नेगेटिभ आइसकेपछि हामीले लुपको कुरामा जान्छौँ। अब हामी लुपको कुरा गर्छौँ। ल, हिजोको जस्तै अलिकति ल्याङ्ग्वेज लेखेर लुप सुरु गर्ने।
सर त्यसमा के एउटामा के
हजुर हजुर
डेल्टा 31 छ नि,
हजुर,
त्यसमा त 53 आउँदैन र भने।
यहाँ क्यालकुलेसन गरे अब साथीहरूले कति कति गर्नुभयो?
त्यो जुन 13 निकालेको छु नि।
सर मैले अर्को भ्यालु राखेर गर्दा नि यही आइछ के अरे सर?
ठिकै छ, यो भ्यालु कति कति आयो भन्दाखेरि पनि माइनस कुनमा आयो भन्ने कुराले फरक पार्ने हो। यो भ्यालुलाई एन्सरमा लेख्ने होइन, हामीले एन्सर लेख्ने होइन, यो भ्यालुलाई माइनस आयो कि आएन भन्ने कुरा हेर्ने हो।
ए हुन्छ हजुर। माइनस रहेछ। ए हजुर।
माइनस यही पोइन्टमा आयो कि आएन सबैको?
यसैमा आइछ सर।
हो, यही पोइन्टमा माइनस आउनु पर्यो।
अर्को
अब त्यो त कुनलाई जेरो मानेको छ कुनलाई के मानेको छ भन्ने कुराले खासै फरक पार्दैन। यही ठाउँमा चाहिँ लुप बनेको हुन्छ।
माने नि भ्यालु त सेम आउँदो रहेछ है सर।
भ्यालु भन्दा पनि नेगेटिभ कहाँ आयो भनेर हामीले हेर्ने हो।
जिरो जुनलाई माने पनि भ्यालु त सेम आउँदो रहेछ कि भनेको सर।
ल, नन नेगेटिभ आएपछि अब हामी लुप सुरु गरौँ त। अब नन नेगेटिभ आएपछि के गर्नु पर्यो त? To get optimal solution, optimal सोल्युसनको लागि के आवश्यकता देख्यो त? Reallocation. Reallocation of goods is necessary. For reallocation, a loop is start from the negative
त्यसो भए
delta ij point, negative delta ij point.
25% penalty लागेको फेरि त्यसमा पनि बढ्छ कि त्यतिकै रहन्छ?
फेरि त्यो अब लास्टको कति दिन पुग्छ, त्यसपछि अहिलेको पैसाको पनि 25%।
पहिलाको पहिलाकै तिर्नुहुन्छ तिर्नु।
सेल नम्बर 2 2 2बाट चाहिँ हामीले लुप स्टार्ट गर्नु पर्यो।
हजुर, फेरि कति महिना पुगिसक्यो? त्यो पुगेपछि त बिजुली आफै काटिदिन्छ त तिनीहरूले।
नगरपालिकाको कहाँ काट्न सक्छ त नि?
नगरपालिकाले आफै बिजुली त काटिदिन्छ, तर यहाँ हामी हेर्दैछौँ। ल, पहिला लुप स्टार्ट गरौँ। अब यहाँबाट नेगेटिभ पोइन्ट 2 2बाट, 2 2बाट लुप स्टार्ट गर्नु पर्यो। 2 2 भनेको योबाट, यहाँबाट लुप स्टार्ट गर्नु पर्यो। अब यहाँबाट लुप स्टार्ट गर्दाखेरि एकचोटि विचार गरौँ, यहाँबाट कहाँ कहाँ गयौँ भने चाहिँ हामी त्यहीँ पुग्यो फर्केर आउन सक्छौँ भनेर पहिले विचार गर्नु पर्यो। अब यहाँबाट माथितिर जाने ठाउँै छैन, तलतिर जाने हो 8मा। 8मा गएपछि यता जाने ठाउँै छैन, यो 10 भन्ने ठाउँमा पुग्छौँ। त्यसपछि यो माथिल्लोपट्टि यहाँ ठ्याक्क भेटेपछि यहाँबाट हामी ठ्याक्क घर 90 डिग्रीमा घर देख्छौँ, जान्छौँ। यति हामीले सोचेर ट्याक्क बनाउने।
अनि सर त्यो 8 पछि त्यो 60 वाला छोडेर 10मा जान पाइयो?
जहाँनिर बक्स बनेको छ त्यहाँनिर गएर रोकिने हो, बिचमा रोकिन पाइँदैन नि। 60मा किन रोकिने? 60 त बक्स बनेको ठाउँ हो र।
बिचमा बक्स छैन भने पनि जान मिल्यो।
क्रस गरेर जान चाहिँ मिल्यो, रोकिन चाहिँ मिलेन है। त्यहाँ गएर रोकिन चाहिँ मिलेन, क्रस गर्दै जान त पाइहाल्छ नि, बाटो काटेर जान चाहिँ पाइयो। बुझ्यौ?
अँ सर।
यस्तो प्रकारको एउटा बन्छ। मैले
एकचोटि फेरि भन्नु।
हेरौँ त, यो 30बाट स्टार्टिङ भएपछि म एकचोटि यहाँ बाटो चाहिँ यहाँनिर देखाइदिन्छु ड्र गरेर। यहाँबाट हामी यसमा आयौँ है, यहाँ बक्स देखेपछि यसमा आयौँ र बक्स देखेपछि हामी रोक्यौँ, रोकेर त्यसपछि बक्स खोज्दै यता गयौँ, यहाँ बक्स भेट्यौँ, बक्स भेटेपछि रोक्यौँ, रोकेर फेरि 90 डिग्रीको मोडमा चाहिँ माथितिर लाग्यौँ र माथितिर लाग्ने बित्तिकै यतातिर देखेपछि हामीले यहाँ घर देख्न थाल्यौँ नि त। यहाँबाट 90 डिग्रीमा घर देखेको हुनाले यहीँ रोक्यौँ, नत्र यहाँ माथिल्लोपट्टि पनि थियो बक्स त, तर यहीँ रोक्यौँ। यो बक्स छोडेर माथिल्लोपट्टि पनि जान पाइन्छ है, नपाउने भने एउटा बक्स क्रस गरेर अर्को बक्समा पुग्न नि पाइन्छ, त्यो चाहिँ विचार गर। तर हामी यहाँ किन रोक्यौँ भन्दा यहाँबाट 90 डिग्रीमा घर देख्यौँ हामीले यहाँनिर। बुझ्यौ नि? यो लुप बनाएको बुझ्यौ सबैले? यसमा लुप बनाउने कुरामा केही कन्फ्युजन छ भने भन।
बुझ्यौँ सर, बुझिरहेको छु।
लुप बनाउँदाखेरि स्टार्टिङ गर्ने पोइन्ट चाहिँ त्यो कोठा नबनेको ठाउँबाट सुरु हुन्छ, किनभने डेल्टा आइजे भनेकै अनअकुपाइड हो। डेल्टा आइजेको कारणले नै लुप बनाएको हो। डेल्टा आइजे सो नेगेटिभ भएको ठाउँबाट स्टार्टिङ हुन्छ र स्टार्टिङ भएपछि उसले 90 डिग्रीको बाटो चाहिँ सुरुमा स्टार्टिङ भएपछि चाहिँ दायाँ बायाँ हेर्छ है। दायाँ बायाँ हेर्दाखेरि चाहिँ दायाँ बायाँ चारैतिर फर्केर हेर्दाखेरि उसले चाहिँ जतापट्टि चाहिँ अकुपाइड देख्छ त्यतातिर ऊ अघि बढ्छ। अब दुईतिरै अकुपाइड छ भने पहिले सोचेर जानु पर्यो कतापट्टि जाने भन्ने कुरा छ। यसमा त अब एकतिर मात्रै अकुपाइड देखेको हुनाले यता अघि बढ्यो, अथवा योबाट चाहिँ यता गएर यसरी आउन पनि सकिन्थ्यो है। यो 30बाट पहिला यो 60 भन्ने ठाउँ यतातिर जाने अनि यसबाट तल झर्ने अनि यता आएर यसरी आएको भए नि हुन्थ्यो। जताबाट घुमे नि हुन्छ। क्लक वाइज र एन्टी क्लक वाइज भनेको थाहा छ नि? थाहा छ क्लक वाइज र एन्टी क्लक वाइज भनेको?
थाहा छ सर, थाहा छ।
हो, जता घुमे नि पाइन्छ। क्लक वाइज घुमे नि हुन्छ, एन्टी क्लक वाइज घुमे पनि हुन्छ, जता पनि घुम्न पाइन्छ। तर मोड लिनेलाई रोकिने ठाउँ कहाँ हुनुपर्छ? अकुपाइड सेलमा गएर रोकिनुपर्छ र मोड चाहिँ लिँदाखेरि 90 डिग्रीको मोड लिनुपर्छ।
सर यो 7मा रोकिएर जान परेन?
सातमा किन रोकिने? घर देखेपछि सिधै घरमा पुग्न पर्यो नि। घर देखेपछि त्यहाँ रोकिएर किन जाने?
त्यहाँ कोठा छ भनेर।
त्यो अकुपाइडमा रोकिनै पर्छ भनेको होइन, रोकिन पाउँछ भनेको। रोकिनु पर्छ भनेको छु त मैले, रोकिन पाउँछ भनेको।
ए।
त्यहाँ रोकिन मन लाग्यो भने चाहिँ रोकिन पाउँछ, मन लागेन भने रोकिनु पर्छ भन्ने जरुरी छैन त्यहाँ। जस्तो यो यहाँबाट माथितिर जाँदाखेरि यो 12मा पनि पुग्न सकिन्थ्यो क्या एकैचोटि। यो 20बाट यहाँबाट माथि गएर 12मा पुग्न पनि सकिन्थ्यो। बिचमा अकुपाइड छ भने त्यसलाई क्रस गरेर जान पनि पाइन्छ। त्यहाँ रोकिनै पर्छ भनेको होइन, रोकिन पाउँछ भनेको हो।
सर त्यो लुप त माथि 50बाट पनि स्टार्ट हुन सक्थ्यो होइन र?
50बाट स्टार्टिङ हुनलाई त त्यहाँ माइनस आएको थियो र डेल्टा I चाहिँ यहाँनिर 13मा डेल्टा I 13 minus आएको हो र?
50बाट होइन, होइन, यदि त्यहाँ माइनस आएको होइन, माइनस त्यहाँ आएको भए त्यहाँबाट
डेल्टा जुन डेल्टा जहाँनिर माइनस आएको हो त्यहाँबाट स्टार्टिङ गर्ने हो।
Yes sir.
बुझ्यौ नि? डेल्टा माइनस आएको ठाउँबाट स्टार्टिङ गर्ने हो, बुझ्यो है?
डेल्टा 2 3 2 1बाट।
डेल्टा माइनस आएको ठाउँबाट स्टार्टिङ गर्ने, स्टार्टिङ गर्ने ठाउँ त्यही भएर अनअकुपाइड हुन्छ। त्यसपछि उसले दायाँ बायाँ चारैतिर फर्केर हेर्छ, जहाँनिर अकुपाइड छ त्यतातिर ऊ अघि बढ्छ। यदि दुईटा अकुपाइड दुईतिर साइडतिर अकुपाइड छ भने विचार गरेर जानुपर्छ। पहिले मनबाटै विचार गर्ने, पहिला आफूले बाटो चाहिँ पाउँछु कि पाउँदैन त्यहाँबाट अगाडि जाने। एकैचोटि हाम फाल्ने होइन, भविष्यसम्म हेर्नु पर्यो नि, अलिकति लङ टर्ममा हेर्नु पर्यो नि भविष्य हामीले। यसलाई भन्छ दूरदृष्टि क्या, दूरदृष्टि राख्नु पर्यो।
जस्तो सर त्यो 30बाट जस्तै लुप स्टार्ट भयो नि, अनि त्यो 7बाटै जानुपर्छ भन्ने छैन नि, त्योबाट तल 8मा आएर अनि 10मा गएर त्यहाँबाट माथि अनि 7बाट फर्किनु पनि सक्छ नि होइन?
हजुर, यहाँबाट हामी आएको नै त्यही त हो नि, यहाँबाट यो 8मा आएको छ नि, हेर्नु त यारो, हेर्नुहोस् त, यो तलतिरै फर्काएको छु त मैले, यारो त तलतिरै फर्काएको छु, यसरी नै फर्काएको छु।
8मा आएको छ। ए हजुर, तर 7बाट जान पनि मिल्छ होइन जानु चाहिँ?
मिल्छ मिल्छ। मैले अघि भने नि क्लक वाइज र एन्टी क्लक वाइजको कुरा गरेको थिएँ नि मैले,
ए हजुर,
जताबाट घुमे नि पाइन्छ।
हुन्छ हजुर।
दुईटा नेगेटिभ आयो भने चाहिँ कहाँबाट सुरु गर्ने?
दुईटा नेगेटिभ आयो भने जुन चाहिँ बढी नेगेटिभ छ त्यहाँबाट सुरु गर्ने। जस्तो मानौ एउटा -20 आयो, एउटा -40 आयो भने -40 आएको ठाउँबाट सुरु गर्ने, बुझ्यौ नि?
अनि नेगेटिभ आएकोमा लुप बन्छ नै सर?
लुप त बनिहाल्छ नि, लुप बन्ने गरी त दिन्छ नि, लुप नबन्ने गरी त तिम्रो अब क्वेसनै कि त्यस्तै रङ दिनु पर्यो, नत्र लुप चाहिँ बन्ने गरी नै त्यहाँ दिएको हुन्छ।
सर यो लुपकै यो बक्स बन्नेपछि लिने कि नबन्दाखेरि लिने हो?
अहिले भर्खरै त लुप बनायौँ हामीले त्यहाँ डेल्टा आइजेसम्म क्यालकुलेसन गर्दै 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 यहाँ पुगेपछि लुप बनायो है, यहाँसम्मको हिसाब गरेपछि डेल्टा आइजेको हिसाब गरी भ्याएपछि लुप बनाएको हो। तर लुप बनाउन चाहिँ हामी यही टेबलमा आयौँ क्या। खास यो टेबललाई दुईचोटि तिनचोटि सार्नुपर्छ, तर त्यो टाइम लस नहोस् भनेर यसमै बनाउन नि पाइन्छ। यो टेबललाई फेरि जस्ताको तस्तै अर्को ठाउँमा सारेर लुप बनाउनु भन्दा यही टेबलमा बनायो भने हाम्रो 10 मिनट जति टाइम सेभ हुन्छ। एक्जाममा त्यस्तो गर्न पाइन्छ, बुझ्यौ नि? त्यही माथिकै टेबलमा हामी आएको हो, बुझ्यौ कुरा?
हजुर सर।
ल बुझेको हो भने अब साइन दिनु पर्यो। यसमा साइनहरू दिउँ त। यसलाई प्लस साइन, सुरुवात गरेकोलाई के दिने रे? जहाँबाट सुरुवात भयो त्यसलाई प्लस साइन, ल अनि अर्कोलाई अल्टरनेटिभ साइन, माइनस साइन।
अनि अर्कोलाई प्लस साइन, अर्कोलाई
माइनस।
Minus sign. Plus sign चाहिँ सुरुवात भएको ठाउँमा प्लस साइन, त्यसपछि गएको ठाउँ बाटोबाटै हामीले अल्टरनेटिभ साइन राख्दै जाने, प्लस माइनस प्लस माइनस। र यति गरेपछि माइनस साइन आएको ठाउँलाई हेर्ने। अब हेर है, यसपछिको प्रोसेसलाई ध्यान दिएर हेर। माइनस साइन आएको ठाउँलाई हेर्ने, माइनस साइन आएको ठाउँलाई हेऱ्यौ नि, यो माइनस साइन आएको ठाउँ, यहाँ माइनस साइन आएको ठाउँ, माइनस साइन आएको ठाउँमा अकुपाइड कोठाभित्रको क्वान्टिटीलाई हेर्ने। अकुपाइड कोठाभित्र क्वान्टिटी कति छ? एउटामा 8, एउटामा कति छ? 3 छ। बुझ्यौ? यो माइनस आएको ठाउँभित्रको अकुपाइड भित्रको क्वान्टिटीलाई हेर्ने हो। अब चाहिँ एउटामा 8 छ, एउटामा 3 छ, दुईटा मध्ये सानो चाहिँ लिने। सानो चाहिँ भनेको कति लिन पर्यो भन त?
3।
भेरी गुड, 3 लिनु पर्यो। यो 3 किन लियौँ भन्ने कुरा बुझ्यो कि बुझेन? पहिला माइनस साइनकोलाई हेर्ने, माइनस साइनको कर्नरहरूलाई हेर्ने, माइनस साइन भएको ठाउँको सेललाई हेर्ने र त्यो सेलमा रहेको अकुपाइड कोठाभित्रको क्वान्टिटीहरूलाई हेर्ने माइनसको, र त्यो क्वान्टिटी मध्ये सानो क्वान्टिटीलाई हामीले लिने। 3लाई लियौँ, 3लाई लिएपछि तल ल्याङ्ग्वेजमा अलिकति लेख्ने। अब the lowest occupied quantity among negative corners is 3 भन्ने। ल, यो 3 लिएको बुझ्यौ नि सुरुमा। नेगेटिभ कर्नरको चाहिँ अकुपाइड क्वान्टिटी मध्येबाट लोएस्टलाई लिएको 3। अब यो 3लाई के गर्ने भन्दाखेरि this lowest quantity 3 should be deduct अथवा सबट्र्याक्ट भने हुन्छ, डिडक्ट भने हुन्छ है। डिडक्ट अथवा subtract from the negative corners occupied quantity. त्यही नेगेटिभ कर्नर्सको अकुपाइड क्वान्टिटीबाटै फेरि त्यो भ्यालुलाई घटाउने। त्यो 3 छान्दाखेरि पनि नेगेटिभबाटै छान्ने, नेगेटिभ मध्येको सानो छान्ने र त्यो नेगेटिभ कर्नरमा भएको अकुपाइड क्वान्टिटीहरूबाट घटाउने त्यसलाई। And it should be added to positive corners occupied quantity. र यसलाई केमा जोड्ने त? प्लस साइन भएको ठाउँमा जोड्ने, माइनस साइन भएको ठाउँमा घटाउने। केबाट घटाउने? त्यो बक्सभित्रको क्वान्टिटी छ नि अकुपाइड क्वान्टिटी, त्यसमै जोड्ने, त्यसमा घटाउने काम गर्ने। र त्यसलाई त्यो टेबललाई फेरि एकचोटि सार्ने। त्यसपछि त्यो टेबललाई फेरि एकचोटि सार्ने र the new solution भनेर एकचोटि त्यो टेबललाई सारेर त्यति कुरा चेन्ज गर्ने। के गर्नु पर्यो त अब हेरौँ है त। एकचोटि त्यो टेबललाई सारौँ अनि म देखाउँछु। यो टेबललाई एकचोटि सार्ने पुरै। र सारिसकेपछि यो रो डिफरेन्स कोलम डिफरेन्सहरू हामीलाई चाहिँदैन।
र यो सप्लाई र डिमान्ड चाहिँ ओरिजिनललाई नै लेख्ने नकाटिकनै, किनभने यो काटेको त रो कोलम डिफरेन्सको कारणले हो। अहिले हामीले रो कोलम डिफरेन्स चाहिँदैन, त्यही भएर त्यो चाहिँ जस्ताको तस्तै राख्दै हुन्छ नकाटिकनै। त्यसपछि यो भित्रको भ्यालु चाहिँ यो लुपलाई हटाइदिने र अब यो लुपबाट बनेको कुरा चाहिँ देखाउने। लुपलाई देखाउनु परेन अब यो टेबलमा। तर अब यो प्लस साइन र माइनस साइनको हिसाब गर्नुपर्ने छ है। अब यहाँनिर विचार गर एकछिन है त, एकैछिन हेर है त। अब के गर्ने रे, यो जुन 3लाई हामीले छान्यौँ नि माइनस कर्नरको 3, यो 3लाई चाहिँ माइनस कर्नरहरूबाट घटाउने भनेको यो 8बाट नि घटाउने, 3बाट नि घटाउने। यो 3 किन छान्यौ त? माइनस मध्येको सानो, एउटा माइनस चाहिँ 8 थियो, अर्को माइनस 3 थियो। माइनस 8 र माइनस 3 मध्ये माइनस 3 सानो भएर माइनस 3लाई छान्यो यो माइनसको 3लाई, र यो 3 चाहिँ यो 8 र 3 दुइटैबाट घटाउने, किनभने दुइटै नेगेटिभ कर्नर हो। अब यो 8बाट 3 घटायो भने कति हुन्छ यो भन त?
5।
5।
हो, यसलाई 5 लेख्नु पर्यो। र यो 3बाट 3 घटायो भने कति हुन्छ?
0।
0।
0 हुन्छ। तर यसरी 0 नलेख्ने, यसरी घटाएर आएको 0 नलेख्ने, यो बक्स चाहिँ हटाइदिने। त्यसपछि 0 भएपछि त्यो 0लाई लेख्ने होइन, हटाइदिने। त्यसपछि अब प्लस साइनको कुरा गरौँ। यो 10मा प्लस 3 गरेपछि कति हुन्छ?
13।
13। र यो प्लस भएको ठाउँमा यहाँनिर खाली छ, खालीमा 3 जोड्दा कति हुन्छ?
3 नै हुन्छ।
खालीमा 3 जोड्दा कति हुन्छ त? 3 नै हुन्छ। बुझ्यौ? यसरी नयाँ टेबलमा हामीले यति कुरा गर्यौँ। पुरानो टेबलभन्दा नयाँ टेबलमा के के कुरा चेन्ज भयो भन्दाखेरि 8 बाट 5 बन्यो र यो 3 गएर यता सरेर गएर यहाँ बन्यो 13। यो 8को 5 भन्दाखेरि यो 3 छ नि, यो 3 चाहिँ यसले लग्यो के, यहाँको 3 यसले लग्यो, यहाँको 3 यसले लग्यो। ल हेर यहाँ साटेको हो क्या, रिएलोकेसन भनेको साटेको हो। त्यहाँ यो 8 थियो, यो 10 थियो, यसलाई घटाएर 5 बनायो, यसलाई 13 बनायो, त्यही भएर 8को भ्यालु 3 थियो, 3 भ्यालु चाहिँ यसमा गएर थपिया हो र यहाँको 3 हटेर यहाँ गयो, भएको त्यति हो। यो प्रोसेस बुझ्यौ कि बुझेन? एकचोटि कन्फ्युज भएको साथीहरूले एकचोटि सोधौँ।
सर एकचोटि फेरि भनिदिनु न।
अघिको टेबललाई हामीले रिस्टेट गर्दाखेरि यस्तो थियो, हेर यहाँ म एकचोटि फेरि देखाउँछु। ल, यतिको टेबल हामीले सारे हो नि, यतिको सारे हो नि, अघि माथिबाट सार्दाखेरि यस्तो थियो। तिमीहरूले यतिको पुरै सारिहाल्ने होइन है, सार्दाखेरि यस्तो हुन्थ्यो। अब के गर्यौँ भने हामीले यहाँ माथि ल्याङ्ग्वेजमा के लेखेका छौँ हेर त, माइनस कर्नरहरूबाट सबैभन्दा लोएस्ट क्वान्टिटी 3 छान्यौँ रे। एमोङ the के गर्यौँ त, among the minus corner, minus कर्नरबाट 3 छान्यौँ भनेपछि हेर त यहाँनिर माइनस कर्नरमा 8 थियो, यो माइनस कर्नरमा 3 थियो। भित्रको अकुपाइडलाई हेरिरहेको छौँ है, बाहिरको कस्टलाई होइन, भित्रको अकुपाइड क्वान्टिटीलाई हेरिरहेको छौँ। बुझ्यौ? यो 8 र 3 हेरेको कुरा बुझ्यौ? पहिला माइनस कर्नरलाई हेर्नुपर्छ। माइनस कर्नरहरूलाई हेर्दा एउटामा 8 एउटामा 3 देख्यौँ। त्यसपछि त्यो 8 र 3 मध्ये लोएस्टलाई लिने, 3लाई लियौँ। लिएपछि त्यसलाई के गर्ने भन्दाखेरि त्यही माइनसहरू कर्नरहरूको क्वान्टिटीबाटै घटाउने। माइनस 3लाई हामीले लियौँ, कहाँ लियौँ? मनमा लियौँ कि हामीले यहाँ माथि लेख्यौँ, यो मिनिमम हो भनेर लेख्यौँ। र लेखेपछि यो 3लाई चाहिँ यो 8 र 3 दुइटैबाट घटाउने। किन घटाउने त? यो माइनस कर्नर हो, यहाँ माइनस साइन आएको छ नि त, त्यही भएर यो 3 चाहिँ दुइटैबाट घटाउँदाखेरि 8बाट 3 घटाउँदा कति भयो यहाँ भन त? 5 भयो।
5।
5।
अनि यो 3बाट 3 घटाउँदा कति भयो? 0 भयो।
0।
तर 0 आयो भने के गर्ने भनेको छु मैले? नलेख्ने, हटाइदिने।
नलेख्ने।
0 आयो भएर त्यसलाई बक्स नै हटाइदिने, 0 आयो भएर बक्स नै हटाइदिने। अनि यो प्लस साइनतिर चाहिँ के गर्ने रे? जोड्ने। कति जोड्ने?
जोड्ने।
त्यही 3 जोड्ने। त्यही हामीले हेरेको 3, हामीले हेरेको 3लाई नै जोड्ने, प्लस
सेम 3 र 3, 3 र
10 plus 3।
साइनतिर जोड्ने। अब यो प्लस भाटा पहिले 10 छ, 3 जोड्दा कति हुन्छ?
13।
13 हुन्छ।
13।
अनि यहाँनिर नि प्लस छ नि, यो प्लस भाटा कति थियो पहिला? खाली थियो। कति थियो रे?
जिरो जिरो थियो।
खाली थियो।
जिरो थियो।
खाली थियो। खालीमा चाहिँ अब कति, 3 जोड्दा कति हुन्छ रे?
खाली अथवा जिरो। थ्री नै हुन्छ नि।
थ्री नै हुन्छ। अनि यो लुपको चाहिँ हटाइदिने, एरोहरू, लाइनिङहरू हटाइदिने। यसरी हामीले छुट्टै बक्समा सार्यौँ र यो साइनहरू पनि हटाइदिने। भन त, अब सबैले बुझ्यो कि बुझेनौ?
बुझेँ सर।
बुझ्यो सर।
ल, कोही साथीहरूलाई कन्फ्युजन छ भने सोध्ने।
छैन सर, बुझ्यो।
ल, त्यसो हो भने अब यसको आधारमा अब अघिकै प्रोसेस दोहोऱ्याउने। अघि जुन R1 RI केजीहरू क्यालकुलेसन गरेको थियो, त्यही पछिको प्रोसेस अब फेरि दोहोऱ्याउने। अब फेरि त्यही प्रोसेस दोहोऱ्याउने। सबभन्दा पहिला हामीले R plus C minus one पनि गरिदिने एकचोटि। यो किन गरेको भने कहिलेकाहीँ माइनस कर्नरहरू दुइटैमा बराबर आइदिएर दुई ठाउँमा जेरो भयो भने नन डिजेनेरेसी आउँछ क्या। फेरि पनि त्यस्तो केस आउँछ कहिलेकाहीँ। त्यही भएर एकचोटि यो चेक गर्नुपर्छ। फेरि फेरि यो कुरा हामीले बिचमा गएर फेरि चेक गर्नुपर्छ। यो equal to number of occupied cell भयो कि भएन? हेर त, भयो कि भएन? छ भयो कि भएन? भयो नि।
भन्नुपर्छ।
So the solution is non degeneracy. Non degeneracy छ कि छैन बिचमा यो फेरि एकचोटि हामीले चेक गर्नुपर्छ। यसरी बनाइसकेपछि कस्तो बेलामा नन डिजेनेरेसी आउँछ अरे? दुईटा माइनस कर्नरका दुईटा भ्यालुहरू बराबर भयो भने दुइटै लोएस्ट हुन्छ। दुइटै लोएस्ट भएपछि दुइटै जेरो जेरो बन्छ क्या पछि। त्यस्तो बेलामा दुइटै हटेर अकुपाइड सेल नम्बर घटेर नन डिजेनेरेसी आउन सक्छ कहिलेकाहीँ। फेरि ठिटा थप्नुपर्छ त्यस्तो अवस्थामा। ल, त्यस्तो क्वेसन होला कुनै, पछि गरौँला। अब यो भइसकेपछि अब हामीले।